चाहिँ फेरि यसरी नै म पछि हाल्छु पछि हाल्छु भनेर त प्रभुलाई त हामीले ऋण मात्र बोकेर राखेको हुन्छ। यो अर्को महिनातिर हालौँ, अर्को महिना स्यालेरी आउँछ त्यो महिना टक्क काटेर हालौँ, अथवा अर्को महिनाको बिजनेसमा जति कमाउँछु त्यतिको मिलाएर हालौँला मिलाएर हालौँला भनेर चाहिँ अर्को महिना अर्को महिना अर्को महिना गर्दाखेरि हिसाब किताब गोलमाल भइसकेको हुन्छ। अनि हामी भन्छौँ आशिष खै त भनेर। शैतान दुष्टले चाहिँ त्यो खतराको घन्टी चाहिँ स्विच अफ गरिदिन्छ क्या हाम्रो दिमागबाट चाहिँ। जस्तै हामीलाई त झस्याङ्ग हुनुपर्ने होइन र, मैले परमेश्वरलाई लुटिराखेको छु भन्ने कुराहरू त देख्दाखेरि पनि पसिना चुहिनुपर्ने होइन र, यहाँबाट के भइराखेको छ होइन? हामीलाई मलाई बनाउने परमेश्वरलाई मैले लुटिराखेको छु भन्दै गर्दाखेरि त खुट्टा काम्नुपर्ने, दिमागबाट ओहो यो त यस्तो गर्नु हुँदैन भनेर भन्नुपर्ने होइन र, त्यो खतराको घन्टी त बज्नुपर्ने होइन र। तर किन बज्दैन? किनकि शैतान दुष्टले त्यो खतराको घन्टी चाहिँ अफ गरिदिएको छ। तपाईँले मलाई के भनेको छ त? भइ त रहेको छ नि, एक दिन नदिँदाखेरि पनि त झनै त्यो दिन झन् के हुन्छ भने एक दिन एकचोटिको दशांश छुटाउँदाखेरि त त्यो महिना त झन् पो आशिष मिलिरहेको हुन्छ, कमाइ हुनु भने त उल्टै दोब्बर कमाइ भइरहेको हुन्छ। सहज बनाउँछ शैतान दुष्टले। शैतान दुष्टले चाहिँ थमथमाउँछ तपाईँले मलाई, केही हुँदैन केही हुँदैन भनेर चाहिँ शैतान दुष्टले तपाईँ अनि मलाई चाहिँ थमथमाइराखेको हुन्छ होइन। अघि जस्तै यो फुच्चा के अरे हाम्रो भाइ बहिनीहरूले गीत गाउँदै गर्दाखेरि होइन ढिला हुने कुराहरू पनि भयो होइन, म पनि कतिपय समयमा ढिलाहरू भइराखेको हुन्छु। त्यो के हुँदो रहेछ त, एकचोटि ढिला हुँदाखेरि दोस्रोचोटि जाँदाखेरि कसरी कसरी त्यही नै टाइम हुँदो रहेछ कि होइन। कतिपय समयमा हाम्रो शैतान दुष्टले ती कुराहरू चाहिँ अनि केही होइन, यो त केही पनि होइन भनेर सहज बनाउँछ। तर त्यो सहज शैतान दुष्टले हामीलाई सान्त्वना दिँदै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्छ, होसियार हुनुपर्दछ। आमेन, आमेन। धेरै कुराहरूमा शैतान दुष्टले हामीलाई सहज बनाइराखेको हुन्छ। अस्ति हामीले जवान समितिमा नि यही कुराहरू गर्दै थियौँ, म्युजिकको कुराहरू भयो, गीत सुन्ने कुराहरू, नाच्ने कुराहरू भयो होइन, यी कुराहरू नि हामीले गर्दै थियौँ। कतिपय समयमा हामीलाई यी कुराहरूमा फेरि हामीलाई शैतान दुष्टले सहज बनाउँछ, केही हुँदैन भनेर, केही पनि हुँदैन भनेर सहज बनाउँछ, केही पनि भइराखेको पनि हुँदैन। पहिलाको पुरानो करारमा जस्तै गल्ती गर्ने बित्तिकै डाङडुङ भइहाल्यो भइदिएपछि ए मैले चाहिँ यो चाहिँ अलिक गर्दा नहुने रहेछ भन्ने हुन्थ्यो। त्यस्तो हुँदैन, हामी त अनुग्रहको समयमा छौँ, केही पनि हुँदैन। परमेश्वरलाई लुट्नेहरूलाई त झनै पो आशिष मिलिरहेको हुन्छ यहाँ त हामीले हेर्दै जाँदा त होइन, झनै पो प्रभुको जस्तो हामी मजाले प्रभुमा अगाडि बढ्नेहरू, बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति जानेहरू चाहिँ दुःख पाइरहेको, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ ए फाङफुङ हिँड्नेहरू चाहिँ आनन्दले यताउता सब रमाइरहेको हामी भेट्छौँ। कहिलेकाहीँ शैतानले तपाईँको दिमागमा चाहिँ त्यतातिर नजर लगाउँछ, हेर्दा केही त हुन्न भनेर। तर शैतान दुष्टको त्यो माइन्ड गेममा चाहिँ, त्यो दिमागको खेलमा चाहिँ तपाईँ अनि म चाहिँ पर्नु हुँदैन। आमेन। तपाईँहरूले आफैले आफैलाई चाहिँ एउटा कुरा चाहिँ अहिले सोचिहाल्नुहोस्। के कुरा सोच्नुहोस् भने चाहिँ तपाईँ के कुरामा चाहिँ बेसी सहज भइराख्नु भएको छ त? तपाईँलाई के कुराले चाहिँ सहज बनाइरहेको छ? जुन चाहिँ कुरा चाहिँ तपाईँलाई गल्ती हो भन्ने कुरा पनि तपाईँलाई थाहा भइराखेको छैन कि, तर तपाईँ गरिराख्नु भएको छ। त्यो चाहिँ के कुरामा छ? यदि केही कुरा छैन भने त्यो हुनै सक्दैन। मैले मेरो जीवनमा हेर्दाखेरि कति कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ मैले हलुका रूपमा लिइराखेको हुन्छु। तपाईँहरूको जीवनमा हेर्दाखेरि पनि त्यही कुराहरू हुन्छ। कति कुराहरूमा चाहिँ हामीले हलुका रूपमा लिइराखेको हुन्छौँ कि त्यो कुराहरू चाहिँ हामीलाई सहज भइसकेको हुन्छ, हामी त्यो कुराहरूमा कम्फर्टेबल भइसकेको हुन्छौँ। त्यो चाहिँ आज तपाईँ अनि मैले विचार गर्नुपर्छ। अनि आजको यो समयबाट चाहिँ शैतानको त्यो दिमागको खेललाई, शैतानको त्यो माइन्ड गेमलाई चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। आमेन। अनि हामीले वचनमा हेर्छौँ भने चाहिँ लुका 10 हामीले 1:41 हेर्छौँ भने यहाँ मैले लेखेको पनि छु, म धेरै टाइम नलिदिनँ भनेर मैले सबै लेखेर लिएर आएको छु। यहाँ चाहिँ लुका 10:41 यस्तो छ, जस्तै यहाँ लुका 10:41 हेर्छौँ भने चाहिँ येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तीबाट खोसिने छैन। हामीले हेर्दै गर्दाखेरि चाहिँ कतिपय समयमा हामी कति कुराहरू व्यस्त भइरहेको हुन्छ होइन।
हामी हलुका रूपमा लिइरहेका हुन्छौँ, आफ्नै व्यस्ततामा हुन्छौँ। तर हामी त्यो व्यस्तताबाट चाहिँ हामीले के गर्नुपर्दछ, त्यो व्यस्त जीवनलाई चाहिँ कतिपय समयमा हामीले व्यस्त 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 भन्दै गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई ठगिरहेका हुन्छौँ कि। मैले कतिपय समयमा भन्ने पनि गरेको छु होइन, हामी व्यस्त भन्छौँ, व्यस्त भन्छौँ, अब हामी प्रार्थनाको समयमा हामी छुटाउन सक्दैनौँ, किनकि हामी के हुन्छौँ, व्यस्त हुन्छौँ। अनि हामी आराधनाको समय छुटाउन सक्दैनौँ, किनकि हामी के हुन्छौँ, व्यस्त हुन्छौँ। वचन पढ्नलाई हामी छुटाउन समय नै छुटाउन सक्दैनौँ, किनकि हामी व्यस्त हुन्छौँ। तर विचार गर्नुहोस् त, मोबाइलमा फेसबुक हामीले कति घन्टा चलाउँछौँ? के हामी व्यस्त हुन्छौँ? मोबाइलमा फेसबुक इन्स्टाग्राम चलाउने समयलाई तपाईँले आधी मात्र, आधी समय मात्र, आधीको नि होइन, आधीको पनि आधी समय मात्र तपाईँहरूले परमेश्वरको कुराहरूमा लगाउनु भयो भने, मैले त लगाउन सकेँ भने त्यो चाहिँ धेरै ठुलो कुरा हुनेछ। अनि हामी चाहिँ व्यस्त भन्छौँ, तर व्यस्त भन्ने मान्छेले एकछिन मलाई उहाँको मोबाइल दिनुभयो भने हुन्छ। म त्यो मोबाइलमा पनि थाहा हुन्छ नि त होइन, कसले कति घन्टा फेसबुक चलायो, कसले कति घन्टा युट्युब हेऱ्यो, कसले कति घन्टा टिकटक हेऱ्यो। व्यस्त भन्ने मान्छेले मलाई मोबाइल दिनुहोस्, म भनिदिइहाल्छु केमा व्यस्त हुनुहुँदो रहेछ भनेर। हामी व्यस्त भन्ने कुराहरू चाहिँ कतिपय समयमा हामीलाई शैतान दुष्टले के पारिरहेको हुन्छ, त त व्यस्त छस्, त त बिजी छस्, त त बिजी मान्छे होस् नि होइन, त त खतरा मान्छे होस्, कहाँ हुँदैन नि यस्तो त, त त एकदम बिजी मान्छे होस्, प्रभुले बुझिहाल्नुहुन्छ नि भनेर चाहिँ कतिपय समयमा हाम्रो शैतान दुष्टले भन्नुहुन्छ, शैतान दुष्टले भन्छ। हाम्रो शैतान दुष्टले दिमागमा के हालिदिन्छ त, परमेश्वरले बुझिहाल्नुहुन्छ। अनि यी कुरा चाहिँ खतरा हो। यो परमेश्वरले बुझिहाल्नुहुन्छ नि भन्दै गर्दाखेरि हाम्रो दिमागमा चाहिँ त्यो खतराको घन्टी बज्दिँदैन। खतराको घन्टी नबजे पछाडि चाहिँ हामी सबै कुराहरूमा हामीलाई सहज लाग्न थाल्छ कि। त्यो भएको कारणले गर्दाखेरि खतराको घन्टी चाहिँ बज्नु जरुरी छ। अब हामीले धेरै शैतान दुष्टले हामीलाई कसरी चलाउँछ, के गर्छ, कसो गर्छ भन्ने कुराहरू मात्रै हेऱ्यो होइन, शैतान दुष्टले हामीलाई दिमागमा कसरी खेल्दो रहेछ भन्ने कुराहरू मात्रै हेऱ्यो। तर अब हामी कसरी जित्न सक्छौँ त? जित्नु पनि पऱ्यो नि त होइन र? शैतान दुष्टलाई चलाउन मात्रै दिने हो र अब कसरी जित्ने त? जित्नु त पऱ्यो नि त। किन शैतान दुष्टले हामीलाई सहज बनाएर आएको छ, उसैको लैलैमा लागेर जान भएन, हामीले जित्नु नै पऱ्यो नि त होइन र? हो कि होइन?
आमेन।
हो, कसरी जित्ने त अब? अब शैतान दुष्टलाई कसरी हराउने त? जसरी येशू ख्रीष्टले शैतान दुष्टलाई हराउनु भएको थियो होइन। हामीले येशू ख्रीष्ट उपवास बस्दै गर्दाखेरि चाहिँ, येशू ख्रीष्ट उपवास बस्दै गर्दाखेरि शैतान दुष्ट लुरु लुरु आएर येशू ख्रीष्टलाई नै परीक्षामा पार गर्न खोजेको हो नि त। हामीलाई याद छ त्यो कुराहरू होइन? उपवास प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ शैतान दुष्टले त सुरु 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 आएर त होइन, ल भोक लाग्यो भने ढुङ्गा छ होइन, ढुङ्गालाई रोटी हुने आज्ञा देऊ र खानु न त भनेर चाहिँ शैतान दुष्टले भन्छ। तर येशूको जवाफ के हुन्छ भन्नुहोस् त? येशूको जवाफ के हुन्छ? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको वचन जीवित हुन्छ भन्ने कुराहरू वचनबाट उहाँले भन्नुहुन्छ। अब शैतान दुष्टले के भन्छ, ए मलाई वचनले पेल्ने, म पनि वचनले पेलिदिन्छु भनेर माथि फेरि के हुन्छ, माथि त्यो टुप्पामा, मन्दिरको टुप्पामा लगेर चाहिँ उसले पनि शैतान दुष्टले पनि वचनबाटै पेलिदिएको छ येशू ख्रीष्टलाई। हामीले विचार गर्ने हो भने चाहिँ लेखिएको छ होइन, लेखिएको छ होइन, मानिसको के अरे लेखिएको छ परमेश्वरको पुत्रलाई चाहिँ जस्तै परमेश्वरको पुत्रलाई चाहिँ हाम फाल्दाखेरि पनि हातै हात थाम्नु हुनेछ भनेर लेखिएको छ। ढुङ्गामा बजारिँदा पनि बजारिने छैन भनेर लेखिएको छ त होइन, ल हाम फाल भनेर शैतान दुष्टले नि परमेश्वरको वचनबाटै पेलिदिइराखेको छ। तर येशू ख्रीष्टको जवाब के हुन्छ भन्नुहोस् त? ए शैतान त दूर भइजा होइन, कहिले पनि आफ्नो परमेश्वरको परीक्षा तैँले नगर्नु। आमेन, आमेन। हामीलाई शैतान दुष्टले येशू ख्रीष्टलाई त कस्तो कस्तो एङ्गलबाट शैतान दुष्टले पेल्न खोजिरहेको छ होइन। पहिला सुरु येशू ख्रीष्टले वचन भनेर हकार्नु भयो, शैतान दुष्टले के लिएर आइदियो फेरि वचनबाटै भनिदियो, वचनबाटै लिएर आयो। हामी भइरहेको त ल भने म भइरहेको त ऊ उडेर ठ्याक्कै टेकिदिन्थ्यो होला आज उल्टी जम हानेर होइन, ल रे हेर्न खोजे होइन तैँले भनेर। तर वचनबाट पनि शैतान दुष्टले के गरिराखेको छ, येशू ख्रीष्टको माइन्डलाई चाहिँ उसले के गर्न खोजिरहेको छ, चलाउन खोजिरहेको छ।
त्यस पछाडि पनि छोड्दैन, त्यस पछाडि पनि ठुलो टाकुरामा लिएर गएर चाहिँ सबै सहरहरूलाई हेर्दै गर्दाखेरि चाहिँ ल यो सहर मलाई दण्डवत गर्नुहोस्, म सारा सहर तपाईँको नाममा दिनेछु भन्ने कुराहरू गर्छ होइन। अनि येशू ख्रीष्टले हकार्नु भएको कुराहरू हामी पाउँदछौँ। हामीहरूले शैतानलाई जित्ने भनेको चाहिँ वचनद्वारा नै हो प्रियजनहरू। हामी अरू कुराले जित्न सक्दैनौँ, किनकि तपाईँ म भनेको त अहिले माथि भनेको 80 वर्षको होला होइन, अथवा 85 वर्षको, ल 100 नै वर्ष भनौँ। शैतान दुष्टले त तपाईँ अनि म जस्तो त कतिलाई छक्काएको छ, कतिलाई छक्काएको छ। आदम र हब्बादेखि छक्काउँदै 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 आएको छ। तपाईँ र म त कोही पनि होइन छक्किनको लागि त। तर तपाईँ अनि म भित्र वचन छैन भने चाहिँ हामी सजिलै शैतान दुष्टले हामीलाई छक्काउन सक्छ। शैतान दुष्टको त्यो माइन्ड गेममा चाहिँ हामीलाई यताउता लान सक्छ। आमेन। शैतान दुष्टको माइन्ड गेमबाट चाहिँ हामी बस्नु जरुरी छ। जसरी हामीले अघि हेऱ्यौँ, आदम र हब्बालाई चाहिँ शैतान दुष्टले के गर्यो, माइन्ड गेम खेल्यो, ऊ सक्सेस भयो। त्यो फल खानको निम्ति विचारहरू के के हालिदियो, हब्बा फेल भयो, हब्बाले फल खायो। तर येशू ख्रीष्टलाई उसले माइन्ड गेम खेल्न खोज्यो, दिमागको खेल खेल्न खोज्यो, येशू ख्रीष्टलाई उसले छक्काउन खोज्यो, तर सक्यो? सकेन। येशू ख्रीष्टले चाहिँ हकारेको कुराहरू हामी पाउँदछौँ। अनि तपाईँ अनि मैले जित्ने भनेको चाहिँ कहाँबाट हो त? तपाईँ र मैले जित्ने भनेको चाहिँ येशू ख्रीष्टको वचनबाट, बाइबलबाट, वचनबाट मात्र हामी जित्न सक्छौँ। आमेन। अब हामीले अघिको हामी एफिसीको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ हाम्रो कवच भनेको, हाम्रो हात हतियार भनेको चाहिँ के के हुँदो रहेछ त? धार्मिकताको छातीको कवच, विश्वासको ढाल, उद्धारको टोप, आत्माको तरबार। अनि आत्माको तरबार भनेको के हो? परमेश्वरको वचन। यदि हामी परमेश्वरको वचन हामीले धारण गरेको छौँ भने शैतान दुष्टलाई चाहिँ हामीले के गर्न सक्छौँ? जित्न सक्छौँ। आमेन। म तपाईँहरूको समय धेरै लिँदिनँ। म अब अन्तिम अन्तिममा आइसकेको छु। मैले तपाईँहरूको अनुहारहरू पनि हेर्दैछु, कतिजनाहरू यस्तो यस्तो गर्दै हुनुहुन्छ होइन। यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ अब मैले अलिक धेरै बोलेँ, म अब अन्त्य गर्नुपर्छ भन्ने, त्यही भएर मैले तपाईँहरूले हेर्नु कारण त्यही हो। कतिजनाहरू यस्तो गर्दै हुनुहुन्छ, कतिजनाहरू यताउता कन्ट्रोल भित्रभित्रै कन्ट्रोल गरिरहनु भएको छ होइन, यहाँ गुम्म गुम्म भएर कि भित्रभित्र कन्ट्रोल गरिरहनु भएको छ। यसले के बोल्यो बोल्यो, कहाँ कुरा चाहिँ दिमागको गर्यो, तर मेरो चाहिँ दिमाग खराब भइसक्यो भन्ने कुरा गरेर सोचिरहनु भयो होला होइन। तर मैले हेरिरहेको छु, तपाईँहरू सबैलाई हेरिरहेको छु, तपाईँहरू निदाउन लागेको हेरिरहेको छु, तपाईँहरू बुझिराख्नु भएको नि हेरिरहेको छु, कतिले बुझिराख्नु भएको छैन त्यो पनि हेरिरहेको छु होइन, कतिले बुझे जस्तो गर्नुभएको छ त्यो पनि हेरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई हेरिराखेको छु, देखिँदो रहेछ, किनकि यहाँबाट सबै कुराहरू छर्लङ्ग देखिँदो रहेछ है। ल अब म तपाईँहरू चाहिँ अब चाहिँ ननिदाउनुहोस्, किनकि म अन्तिम अन्तिममा आइसकेको छु। अन्तिम भन्ने बित्तिकै अब चाहिँ निन्द्रा लाग्यो भने पनि एकछिन यस्तो गरेर खोलिहाल्नु होला, किनकि अन्तिमको यो पहिला जति नै भूमिका बाँधे पनि लास्टमा अन्तिममा हो कि मेन टक्क लगाएर तिर हान्ने चाहिँ होइन। त्यही भएर म अन्तिममा आएको छु। अब हामीले शैतान दुष्टले त हामीलाई चलाउनु त चलाइ नै हाल्छ, तर हामीले चाहिँ हाम्रो दैनिक व्यवहारहरू चाहिँ, दैनिक कदमहरू चाहिँ हामीले के के अप्नाउनु पर्दो रहेछ त भनेर यहाँ लेखेको छ। सबैजनाले एकचोटि पढ्न सक्नेहरूले पढिदिनुहोस् त।